भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 ले कृषि संकलन केन्द्रको विकास गर्न टोलमा सामुदायिक भवन निर्माण गरेको छ। टोलटोलमा उत्पादन भएका रैथाने तथा कृषि उपजहरूको संकलनका साथै आवश्यक बैठक भेला सञ्चालन गर्न भवन निर्माण गरेको हो।
यहाँ मिटिङ अब धेरै प्रकारको मिटिङहरू यो डाँडातिर हुन्छ हैन, पानीको समस्या हुने अनि मिटिङ क्यान्सल हुने। अब यति भवन भइसके पछाडि त यो भवनभित्र मिटिङ गर्नु पाइयो, अब टोल विकास सरसामान राख्नु पाइयो, क्लबको सरसामान राख्नु पाइयो, यी सेवा सुविधाको लागि भनेर चाहिँ यो भवनको निर्माण गरियो।
कहिले रोडहरूतिर बस्नुभयो होइन, कहिले कुनै गोठमा पनि होइन बस्नुहुन्थ्यो। अनि त्यसै अरू समूह पनि मिटिङ बस्दाखेरि अहिले हामी यही रोडमा बस्छौँ होइन अझसम्म। अब यो आइसकेपछि धेरै नै हामीलाई सुविधा भयो नि त। यसको फाइदा भनेको अब हामी जस्तै घाम पानी हुँदाखेरि पनि, पानी पर्दाखेरि पनि यहाँ बस्न सक्छौँ यही भवनमा होइन। अनि आमा समूहहरू पनि आएर जुन बेला पनि बस्न सक्नुहुन्छ, सहजता त्यो भयो, फाइदा त धेरै छ। अरू अन्य अरू पनि अब यहाँ हामीले जस्तै कि कुनै सरसामानहरू, गाउँलेहरूको सरसामानहरू होइन, सामग्रीहरू राख्नु पर्दाखेरि यहाँ राखिन्छ, अन्य ठाउँमा हाम्रो छैन, त्यस्तो सुविधा छैन।
छलफल गर्न बैठक बस्ने ठाउँको रूपमा विकास गर्न प्रत्येक टोलमा भवन निर्माण कार्यक्रम अघि बढाएको वडा अध्यक्ष एकराज आचार्यले बताउनुभयो। निर्माण भएका भवनहरूमा वडाको उपकृषि संकलन केन्द्रको रूपमा विकास गरिने वडा अध्यक्ष आचार्यले बताउनुभयो।
हाम्रा ससाना छलफलहरू, टोलमा गरिने मिटिङ बैठक अनि टोलमा आउने चाहिँ तपाईँको चाहिँ के अरे युरिया मलहरूदेखि लिएर अरू अरू सार्वजनिक रूपमा चाहिँ प्रयोग गर्ने चिजहरू चाहिँ एउटा राख्ने थलोको रूपमा पनि हो। यो चाहिँ के अरे सार्वजनिक हो, यो चाहिँ के अरे चाहिँ सामुदायिक हो। त्यसकारण ती चिज सामूहिक रूपमा प्रयोग हुने चिज यहाँ रहन्छन्। र त्यस सँगसँगै हाम्रो अर्को चाहिँ उद्देश्य के हो भन्नुहुन्छ भने हामीले वडा नम्बर 6 को सङ्कलन केन्द्रको उपसङ्कलन केन्द्र बनाउने पनि हो हाम्रो। जस्तो यहाँ भएका चाहिँ के अरे रैथाने बाली वस्तु भए धान मकै कोदोदेखि लिएर फलफुलदेखि लिएर सबै चिज चाहिँ यहाँ सङ्कलन हुने, यहाँ किन्ने बेच्ने सानो उपकेन्द्र बनाउने र यहाँबाट उब्रिएकोलाई चाहिँ तपाईँको के अरे वडाको चाहिँ मुख्य केन्द्रमा लाने र मुख्य केन्द्रबाट चाहिँ मैले बार बार बताउँदै आएको छु कि हामीले वैकुण्ठेको उत्पादन काठमाडौँको भान्सा भनेको छ, त्यो अभियानमा जोड्नका लागि पनि हामीले चाहिँ यो भवन बनाएको। र यसको पछाडि चाहिँ रोजगारी सिर्जनाको कुरा भयो, कृषि उत्पादनको कुरा भयो, यावत कुराहरू।
ओडाले थालेको टोल भवन तथा कृषि संकलन केन्द्र निर्माणको काम उदाहरणीय रहेको स्थानीयको भनाइ छ। भवनबाट आवश्यक बैठक भेलासँगै टोलभरिका कृषि उपजहरूको भेला गरेर बजारीकरण गर्न सक्ने वातावरण बनेको स्थानीयले बताएका छन्।